जुस पुरा प्रसाद हुन्छ कि प्रसाद लाग्यो। Good morning everyone. आज एकदम विशेष बुद्ध भगवानको जन्मदिन होइन। बुद्ध भगवानको जन्मदिनमा चाहिँ अब हामी चाहिँ हिजो राति पनि सागादावा यो कोरा हिँड्ने भन्छ कि राति हामी दुई राउन्ड हानेर आयो। फेरि अब अहिले म हान्नु जानु लागेको। र गाइस, भगवान् बुद्धको मलाई सिद्धान्तै मनपर्छ कि एकदम एकदम। खालि भगवान् बुद्धको सिद्धान्तमा खालि पिस एन्ड कसैलाई पनि असर नपर्ने त्यो पाराको चाहिँ अब उसको उपदेश दिनुहुन्छ होइन। त्यस कारणले मलाई बुद्ध भगवान् चाहिँ एकदम प्रति म एकदमै भक्त छु। र गाइस, आज चाहिँ बुद्ध भगवान्को स्वयम्भू र बौद्धमा चाहिँ भयङ्कर भिड लाग्छ मान्छेहरू होइन। र म पनि अहिले जान लागेको स्वयम्भूमा। अब एकछिन कोरा चाहिँ हान्नै पर्यो, अब कति सक्छ त्यति हान्छु। र त्यहाँ पनि अलि मिल्यो भने तपाईँहरूलाई अब हिजोको त छँदैछ होइन, हिजोको र अहिले बिहानको चाहिँ म तपाईँहरूलाई चाहिँ झलक देखाउँछु, राति कतिको कसरी हिँड्यो र अहिले दिउँसो चाहिँ कस्तो हुन्छ होइन बिहान भनेर म तपाईँहरूलाई देखाउँछु। र बुद्ध भगवान् चाहिँ यहाँनिर छ। बुद्ध भगवान्ले सबैलाई शक्ति दिनुहुन्छ र उपदेश, बुद्धको उपदेश पनि एकदमै ठिक छ। र अब चाहिँ म हिँड्नु लागेको टक्क लाएर अब स्वयम्भूतिर अब कोरा हानेर आउँछु र तपाईँहरूलाई म देखाउँछु। अब टक्क एक्सर्साइज पनि हुन्छ। अनि यहाँ पनि ओम मणि पेमे ओम छ घरमा। यो चाहिँ ओम मणि पेमे ओमको यो ऊ हो लोगो। र गाइस, मेरो सुज चाहिँ कहाँनिर छ, यो कहाँनिर छ, स्टोरमा राखेको छु। टक्क उठेर हिँड्नै पऱ्यो गाइस, के भने बुढेसकाल ला पनि उमेर 55 दिल बचपन भने जस्तै हो मेरो। खासै भन्ने हो भने मेरो एजको मान्छेले चाहिँ खासै यसरी भ्लग बनाएको त मैले देखेको छैन, मै हो कि जस्तो लागिरहेको छ। तर केही छैन, जिन्दगी भनेको एउटा दुखी जस्तै मनमा जे भए पनि अगाडि चाहिँ के हो नि त, अब यस्तै हो। अब सबैलाई आफ्नो के को टेन्सन त छ होइन, कोहीले देखाउँछ कोहीले देखाउँदैन, तर टेन्सन लियो भने चाहिँ आफूलाई हानिकार हुने रहेछ कि, मैले त्यति चाहिँ बुझ्यो होइन। त्यस कारणले दिमागलाई चाहिँ फ्री नै बनाउनुपर्छ भन्दै अब म घरबाट निस्क्यो, टक्क लाएर अब स्वयम्भूतर्फ जानु पऱ्यो। गेट पनि यहाँ विवेकले त मोटरसाइकल त त्यहीँ राखेर रहेछ त। ल गाइस, म चाहिँ हिँड्यो होइन, म टक्क लाएर स्वयम्भूमा कति सक्छ कति राउन्ड हान्नु सक्छ टक्क हानेर आउँछु र त्यतातिर देखाउँछु है गाइस। ल ए गाइस,
यो गाइस आज हामी चाहिँ कोरा घुम्न कहाँ जाँदैछौँ रे बाबा?
भन्न कहाँ हो?
स्वयम्भू घुम्न जाने रे।
कोरा हान्नु जाने। ल गाइजहरू, हामी अब बुद्ध धर्म भन्नाले भोलि बुद्ध जयन्ती भएको हुनाले हामी चाहिँ आज रातभरि सबै चाहिँ अब कोरा घुमिन्छ के अरे होइन, राति टक्क स्वयम्भूमा सबैजना घुमिन्छ। त्यही भएर हाम्रो यो छोरो हो फुच्चे बुन्टे।
धेरै दिनपछि धेरै दिनपछि भ्लग आएँ गाइजहरू।
अनि कसको? मेरो त आइरहेछ त, अनि त पो नआएको त।
म नआएको हो, धेरै दिनपछि आएको हो क्या म।
हो, कहाँ गएको थियो त?
म त्यही घर। कस्तो बिजी।
अनि? कसरी नआएको त भन्नु त?
म बिजी हो नि।
आमामामा, के भएर बिजी?
कहिले कराटे क्लास जानु पर्यो, कहिले खानु पर्यो, कहिले कहिले होमवर्क गर्नु पर्यो,
अनि कराते खेलेर यत्रो भुँडी बनाएको हो?
अनि कहिले स्कुल जानु पर्यो, अहिले यस्तो झापा हान्छ।
ए राम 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 राम।
ल जसलाई थाहा छैन कि म कराटे क्लास जान्छु भनेर अहिले भनिरहेको, अहिले मैले कराटे क्लास जान्छु।
ल कराते
एक महिना छुट्टी भयो।
दर्शकलाई कराते देखाइदियो नि त तेरो, देखाउने हो? हँ? ल यो चाहिँ मैले चाहिँ गाइस यसको किन करातेमा लगेको भने यसको भुँडी साह्रै ठुलो भयो कि गाइस।
एक महिना किन छुट्टी भएको भन्छ? के रे, के रे?
त्यही भुँडी घटाउनुको लागि चाहिँ मैले करातेमा जोइन गरिदिएको। जस अलिअलि घट्दैछ, भुँडी घट्दैछ यसको, खोइ ए निकै घट्दैछ।
ल ल, हामीले एक महिना
तर गाला चाहिँ डेन्जर मोटो देखिरहेको छ कि अझै पनि हेर।
हामीले छुट्टी चाहिँ किन दिएको भने हामीको एउटा नयाँ नयाँ ठाउँ बनाउँदैछ क्या। त्यो छ नि पहिलाको ठाउँ हामीको त जाम भएको थियो क्या, त्यो ढोका नै जाम भएको थियो, त्यही भएर नयाँ बनाउँदैछ यहाँ।
हो ए भनेपछि अहिले छुट्टी। ल तैँले चाहिँ अनि कुन बेलसम्म ल्याउने विचार गरेछ त?
एक महिना छुट्टी। अब येल्लो बेल्ट पुग्यो, अब येल्लो बेल्ट
अहिले येल्लो बेल्ट, ब्ल्याक बेल्ट ल्याउने हो कि होइन त?
खै पाउँदैन त्यो ब्ल्याक बेल्ट त।
खेलेपछि अनि खतरा खेलेपछि आइहाल्छ त ब्ल्याक बेल्ट।
त्यो सबै बेल्ट पछि आउँछ नि त।
हो त्यही त।
के त्योभन्दा क्यानाडा पहिला गइहाल्छ।
आमामामा त्यस्तो हो फेरि।
ल म एकचोटि भन्दा हो, मलाई भिडियो बनाउन आयो भने म क्यानाडा गएर अफकोर्स एउटा भ्लग बनाउँछु गाइस।
क्यानाडा गएपछि भ्लग बनाउँछु तैँले? ए राम्रो, नेपालमा किन नबनाउनु त?
जस्तै PS5 खेलेको त्यस्तोहरू के गेम्सहरू खेलेको जस्तो।
भनेपछि मेरो पुरा कपी चोर्ने मेरो तरिका हो, त्यही हो।
अनि लोगो चाहिँ कुन राख्ने भने चाहिँ एम लेखेर गोलो पर्पल गरिदिने।
ल
एम
ओ ल स्याहार्नु साथीहरू, ल को?
के सुदिस्ना नि,
ओहो ल साथी हो?
सुदिस्ना हो क्या, साथी होइन, साराङको साथी हो।
ए हो, को सारङ
साराङ के साराङ त्यो मेरो स्कुलमा त्यसको सुदिस्ना साथी क्या।
स्कुलको? ए हो र, ए हो,
कति बोल्छ त्यसको बारेमा।
ए
सुदिस्ना झन् पनि एक नम्बरको च्याउचे बनिरहेको क्या त्यो, कस्तो दिमाग खान्छ।
गर्लफ्रेन्ड हो क्या हो? हो ल हामी जाँदैछौँ है त अब स्वयम्भू है।
ल अब पुगेपछि भेटौँ न गाइजहरू।
ल ल ल जाँदै गरेको हामी खिच्दै बोल्दै हिँड्दै बोलेको हामी गफर्दै गएको देखाउँला।
हस् हस्,
ल हामी कहाँ बुद्ध चोक आइपुग्नु लाग्यो होइन?
बुद्ध चोक पुग्यौँ, अब पुग्न लाग्यो बुद्ध चोक, बुद्ध चोक र फेरि बुद्ध चोक।
ल
यस बल्ल त पुग्न लाग्यो गाइजहरू।
बुद्ध चोक अब बल्ल पुग्नु लाग्यो, टक्क लाएर स्वयम्भू।
गाइजहरू एउटा चिज भनौँ कि हामीहरूको घर र स्वयम्भू नजिकै छ, त्यो भएर धेरै ढिलो लाग्दैन।
हो
हामीहरूको आधी फ्यामिली चाहिँ अगाडि हिँड्छ।
आधी टोली अगाडि हिँडिरहेको छ भनेको हो।
अनि आज चाहिँ दुईजनाबाट हामीहरूको टोलीबाट दुईजना पहिला निक्लिसकेको थियो क्या हामीहरूको आपा आमा पहिला।
कति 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 राउन्ड हान्ने हो त आज?
अब कति पनि राउन्ड हान्ने होइन, एक राउन्ड हान्ने अनि सिधै।
कहाँ एक राउन्डले हुन्छ? आज त 13 राउन्ड हान्नुपर्छ।
चुप लाग्न
13 राउन्ड हानेन भने त तेरो उयो गरेको राउन्ड हानेको मतलबै हुँदैन।
नत्र हजुर आउनु।
म त हानिहाल्छु नि, तैँले पनि हान्नु पऱ्यो नि त।
राति भयो भने कहाँ सुत्ने, भिरमा सुत्ने?
ए रातभरि हिँड्ने हो, बिहान 6 बजे घरमा आएर सुत्ने, त्यस्तो हो कुरो चाहिँ, त्यस्तो हो।
चुप लागेन।
सक्छ सक्दैन? त्यत्रो कनाते खेल्ने मान्छे सकिहाल्छ त यार।
तर त्यो पनि हुन्छ, तर त्यो पनि हुन्छ,
पानी खाने हिँड्ने टक्क।
तर त्यो पनि हुन्छ, हुन्छ त्यो पनि।
ल हो, कति भिड मान्छेहरू है।
यहाँ गाईहरू यहाँ धेरै भिड ए
ल ए हो, ल आमाहरू पनि हेरेछ। ल ल ल ल हामी गएर आउँछौँ। आमाहरू पनि त्यही रहेछ।
जाति आउनु न बाबु।
ल ल ल हामी त छुट्टै आइहाल्छ नि होइन। ओहो डेन्जर भिड छ भन्छ त यार मेलबर्न यार।
भिड त भइहाल्छ नि गाईहरू, यस्तो बेलामा त सबैजना
ओहो मान्छे हेर न टन्नै। ल यो तिनवटा बुद्ध हुने ठाउँमा आइपुग्यो। ल यहाँबाट यहाँ तिनवटा बुद्ध देख्यो देख्यो।
यहाँ पनि जानु है बा।
ल ल यहाँबाट टक्क बुद्ध भगवान्को दर्शन गरियो यहीँबाट होइन।
भयो गाईहरू,
ल यहाँबाट सलक्क
बुद्ध भगवान्को दर्शन भइयो। अब यहाँ पनि जाने रे।
अहिले लास्टमा
लास्टमा जाने हो।
जाने। ल अब हामी बाटो क्रस गरौँला।
ल गाइजहरू हामीहरू छिटो भयो बाटो क्रस गर्न।
बाटो झ्याप्प क्रस हान्नु पऱ्यो है। ल छिटो आइज, गाडीले खिचला फेरि।
गाइजहरू यहाँ त धेरै
ल आमामामा गाडी त यार डेन्जर त, बाटो क्रस गर्ने गाह्रो भयो क्या है होइन। ए राम राम राम, ओए हेर्ने हेर्ने, उता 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 एकछिन। ल आमामा भिड यार है, कत्रो भिड छ त यार।
गाइजहरू यहाँ त डबलको पनि डबल भिड यार, मैले त सोचेको थिएन यति धेरै हुन्छ भनेर।
हो डेन्जर भिड छ त यार।
तरिकामा
ए माथि माथि हेर, त्यताबाट जाने, त्यहाँबाट नि भिड छ, त्यो माथि भिड छ कि सँगै हिँडौँ न अहिले, ग्रुप छुट्टिनु हुन्न कि।
छुट्टिनु हुन्न हामी।
ल अब हामी मेलविनको स्कुलनिर नि आइपुग्नु लाग्यो अब होइन।
ल गाइजहरू ल हेर्नु होला
तिम्रो स्कुल कुन हो स्कुल?
स्कुल यहाँ
कहाँ हो? त्यो हो,
ऊ त्यो गाइजहरू
ऊ त्यो कालो हो। ल ए मान्छेहरू हेर्नु कता यता केही देखेको छैन यार।
कालो देख्नु भयो नि, उता देखाउनु त। ऊ त्यहाँ देख्नु भयो नि
हाँ
गाइजहरू, केही देख्दैन किनकि हामीको म्याम सरहरू गइसक्यो नि त। कोही कोही म्याम सरहरू त यहीँ बस्छ, प्रिन्सिपल बस्दैन हामीको।
अँ यहाँ त राति त पाले बस्ने होला नि।
ऊ त्यहाँ बालिरह नि लाइट।
अँ त्यो माथि बस्छ कि त बस्ने हो त?
म चाहिँ 3 क्लास हो, म चाहिँ 3 क्लास हो, 2 र 1 को सिनियर हो।
ए मान्छे कति छ यार पछाडि यार। ल हेर त,
गाइजहरू भन्छु कि 2 र 1 को म सिनियर हो।
ए अँ सिनियर हो फेरि यहाँ भ्लगमा भनेर फेरि स्योर हो?
2 र 1 को म सिनियर हो। स्योर हो।
हो र
म तिनीहरूभन्दा ठुलो छु नि त।
हो र।
2 1 र 1 र 2 को मात्र म सिनियर हो, अरू 4 5 6 को होइन।
ल यो मेलविन चाहिँ सिनियर हो रे। अँ
6मा गयो भने
ओए के खाएको?
पहिला भित्र
छ्या यहाँ त कागजै कागज रहेछ यार। फेरि खाऊ फेरि। आमामामा कस्तो मान्छे हेर्न यहाँ कति छ कि यहाँनिर। ए राम राम, सकदावाको कस्तो भिड। ल है गाइजहरू, हामी त अब कोरा सोरा हानेर अब यहाँ फेरि अर्को कोरातिर लाग्दैछु। अब यो झरापत्तोको चोपो पिज्जा सिजा श्री मेलविनले दह्रो खाँदैछ है। ल अब हाम्रो यो खाएपछि फेरि एक दुई कोरा हानिन्छ नि होइन।
गाइस, लकडाउनको फाइदा यही हो कि खान पाउँछ।
अँ आमामामामा यसले दिन्छ कि यार, के गर्ने। बिहानको दृश्य चाहिँ यही हो। अब कतिको भिड छ है बिहान। आज बुद्ध जयन्ती, माथि तल भयङ्कर रमाइलो हुन्छ होला। यो तिनवटा बुद्ध हो, तिनवटा बुद्धको कोरा हान्नेहरू टन्नै छ होला अहिले पनि। ए त्यो भिडभाड छ आमामा। ल अहिले पनि त्यस्तै रहेछ। अब हाल्न यस्तो गरेर आउँछ। झन् बिहान धेरै रहेछ, राति पनि यत्तिकै थियो। भिडभाड त पछि पनि त्यस्तै छ। मन्दिरको दृश्य। टक्क लाएर भिडभाड, डेन्जर भिडभाड छ है।
चाहिँ पुरै माग्नेहरू टन्नै रहेछ। आमा आमा आमा, कति हो कि नेपालमा यार भिखारी यार। ल, सबै इन्डियनहरू जस्तो छ, नेपाली त होइन यिनीहरू। यहाँ सुमो रहेछ। भिड छ। अब मेरो पछाडि पनि त्यस्तै छ। मर्निङको दृश्य हो यो। भिखारी त यहाँसम्म नै रहेछ। ल, त्यो शिव बाबा रहेछ फेरि यता। आमा आमा, मान्छेको भिडभाड। नामकेल चोक फ्यामिली। यहाँ पनि धरो मेला लागिरहेको रहेछ। अब यहाँ फेरि अब एक कोरा हान्नु बाँकी छ। एक कोरा हानेर अनि बल्ल पाँच कोरा हुन्छ, पाँच कोरा हाने चाहिँ हुन्छ, यति हो चाहिँ। पाँच कोरा हाने चाहिँ भइहाल्यो गाइजहरू। यहाँ इन्डियन टोलीहरू आएर र भैयाहरू। ल, यहाँ फ्रन्टमा चाहिँ बुद्ध, तिनवटा बुद्ध यहाँ मेरो पछाडि छ है। सलक्क लाएर यहाँ सबैले यहाँ पूजासुजा गर्छ। दर्शन गर्नु होला। भिड। बाँदरहरू खुब केरा खाएर रमाएको छ। सबलाई भागा भाग बनायो है नगरपालिकाले।